भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ताइवानबाट आयात हुने सबैभन्दा महँगो च्याउ तरकारी खाने गरेको आरोप लागेको छ। गुजरात विधानसभाको निर्वाचनका बेला पिछडा वर्ग समुदायका तर्फबाट उम्मेद्वार दिएका अल्पेश ठाकुरले नरेन्द्र मोदीले प्रत्येक दिन भारतीय रुपियाँ 4 लाख बराबरको च्याउको तरकारी खाने गरेको आरोप लगाएका हुन्। नरेन्द्र मोदीका लागि ताइवानबाट मासिक रूपमा भारतीय रुपियाँ 1 करोड 20 लाख बराबरको महँगो च्याउ आयात हुने गरेको ठाकुरले बताएका छन्। उनले भनेका छन्, नरेन्द्र मोदीले आजकल गुजराती खाना खान छाडिदिएका छन्। उनले आजकल च्याउ खान सुरु गरेका छन्। नरेन्द्र मोदीले भन्ने गरेको ना खाता हुँ ना खाने देता हुँ भन्नेलाई च्याउको महँगो तरकारीसँग जोडेर अल्पेश ठाकुरले भनेका छन्, नरेन्द्र मोदीको दल भारतीय जनता पार्टीले गुजरातका बाढी पीडितहरूको 2500 करोड रुपियाँ घोटाला गरेर खाएका छन्। यो समाचार हामीले एजेन्सीको सहयोगमा तयार पारेका हौँ। यस्तै यस्तै नयाँ जानकारी र रोचक खबरको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।